मित्रहरू, हाम्रो श्रम पिता, श्रमिकहरूको पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले श्रम गर्नुपर्छ भन्नुभएको छ। श्रमदान पनि गर्ने भन्नुभएको छ मुख्यतः, तर हामीले सधैँ श्रमदान गर्नु हुँदैन। शनिबार शनिबार श्रमदान गर्ने, बाँकी चाहिँ आफ्नोमा श्रम गर्ने है, श्रम गर्नुपर्छ। एउटा चाहिँ नि बौद्धिक श्रम हुन्छ, अर्को चाहिँ नि भौतिक श्रम हुन्छ। यो भौतिक श्रम हो। यसरी चाहिँ नि मैले पनि श्रम सुरु गरेको छु। यहाँ मसिनो चाहिँ नि सागहरू चाहिँ नि उम्रिँदैछ। यो मोटामोटी 5 फिट बाई 10 फिटको एउटा चाहिँ नि श्रम गर्ने ठाउँ हो। मलाई लाग्छ यसले चाहिँ नि एउटा परिवारलाई सागसब्जी खान पुग्छ होला। यो ढङ्गको चाहिँ नि श्रमको कामहरू यहाँ अगाडि बढेको छ। हाम्रो श्रम पिताकोले चाहिँ अलिकति बौद्धिक श्रमलाई चाहिँ श्रम भन्नुहुन्न कि जस्तो लाग्छ, तर हामीले बौद्धिक श्रम पनि गर्नुपर्दछ। बौद्धिक श्रम बिना हुँदैन र सधैँ श्रमदान गरेर हुँदैन। धनी मानिले श्रमदान गर्न सक्छ, तर गरिब गुरुवाले सधैँ श्रमदान गरेर हुँदैन। कि त ज्याला पाउनु पर्यो, ज्याला पाएपछि फेरि त्यो श्रमदान हुँदैन। त्यसो हुनाले हामी सबैले श्रम गरौँ, बौद्धिक श्रम गरौँ अनि भौतिक श्रम पनि गरौँ। अब यो चाहिँ नि यति जत्रो कतै चाहिँ नि सानो बारी भेटियो भने त्यहाँ पनि तपाईँको यति गरियो भने पनि सागसब्जी खान पुग्छ। अब धेरै बारी छ, धेरै खेत छ भने त धेरै काम गर्न सकिन्छ। कृषिबाट पनि धेरै पैसा कमाउन सकिन्छ मित्रहरू, हैन। त्यहाँ चाहिँ नि अम्बा फलिरहेको अवस्था छ। यसरी यस्तोमा पनि अम्बा फल्दो रहेछ। त्यहाँ हेर्नुहोस्, अम्बाहरू त्यसरी फलिरहेको छ। अब यो निकै खाइ पनि सकियो, अझै पनि थुप्रै अम्बाहरू त्यहाँ छ। त्यसो हुनाले यो श्रम चाहिँ एकदम हाम्रो श्रम पिताको भनाइ एकदम सही छ। हामीहरूले त्यसलाई मान्नुपर्ने हुन्छ र चाहिँ यस किसिमको श्रम संस्कृतिको चाहिँ विकास गर्नुपर्ने हुन्छ।